हो सबैमा ढोल्ले, हुर्रा नाच मिलेर नाचौँ है अब, हुर्रा नाच मिलेर नाचौँ है अब। आजका मिति हो पाहुना अतिथि, आजका मिति हो पाहुना अतिथि, हजुरहरू सम्पूर्णलाई गर्छौँ स्वागत, हजुरहरू सम्पूर्णलाई गर्छौँ स्वागत। हुर्रा हा हुर्रा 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 हा हुर्रा हुर्रा।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनुहोला सिन्धुली कलाघर, हे घुम्नलाई आउनुहोला सिन्धुली कलाघर।
राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघरको आज कलाघरभित्रको घुमाउने घरको आँगनीमा छौँ। सबै सबै विभिन्न ठाउँबाट पाल्नुभएका सबै सबै व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज मिति 2081 साल माघ 5 गते परेको छ, बारको हिसाबले शनिबार परेको छ। यो शनिबारको दिनलाई सदुपयोग गर्नको लागि सिन्धुली कलाघर बन्दै गरेको र विभिन्न सामाजिक सञ्जालमा देखिएको कलाघर अवलोकन गर्नको लागि यहाँहरू पाल्नु पनि भएको छ भने यो अवलोकन गर्दै गर्दाखेरि गत हप्ता थिएन, त्योभन्दा अगाडिको हप्तामा आउँदा पनि देखिया थिएन, 2 महिना अगाडि आउँदा पनि यस्तो कार्यक्रम थिएन, आज चाहिँ के रहेछ भन्ने यहाँहरूलाई लाग्न सक्छ। तसर्थ भर्खरै रूपमा विशेष गरी तपाईँ हामी सबैजनाले मानिएको पर्व, त्यसमाथि पनि मगर समुदाय अनि थारू समुदायले मानिने माघे सङ्क्रान्ति पर्व अनि माघी पर्वको यो छेकमै छौँ अझै पनि हामी। र यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामी माघे सङ्क्रान्ति मात्रै होइन, दसैँ, तिहार, तीज लगायत विभिन्न कार्यक्रमहरूमा यहाँहरू कलाघर घुम्न आउनुहुन्छ। तर कलाघर घुम्न आउँदा कलाघरको कलाकारहरूसँग कोहीसँग भेट्ने वातावरण हुँदैन। हामी विभिन्न ठाउँहरूमा यही कार्यक्रमको अवसरमा विभिन्न ठाउँमा आयोजना गरिएको हुन्छ। उक्त आयोजनामा आफ्नो कला देखाउन, आफ्नो कला सँगसँगै त्यो कला देखाएको पारिश्रमिक अनि त्यही पारिश्रमिकले चाहिँ सिन्धुली कलाघर बनाउनको लागि दौडिरहँदाखेरि माघे सङ्क्रान्ति नमनाएको पनि सिन्धुली कलाघरका कलाकारहरूले झन्डै 4 वर्षभन्दा पनि बढी बितिसकेको छ। 4 वर्षभन्दा अगाडि हामीले यहाँहरूले नै सवारी साधन पार्किङ गर्नुभएको ठाउँ, जुन ठाउँमा अस्थायी रूपमा संरचना भइरहेको अवस्थामा हामीले हेटौँडा, मकवानपुर, सिन्धुली जिल्ला लगायतका सबै सबै साहित्य सर्जकहरूलाई बोलाएर सृजना सङ्क्रान्ति भनेर माघ 1 गते मनाएका थियौँ। त्यसै गरी आज यही माघे सङ्क्रान्तिको पेरिफेरीमा रहेर हामी तपाईँहरूकै कलाघर, हामी सबैको कलाघर यो सिन्धुली कलाघरमा विभिन्न सांस्कृतिक कार्यक्रम सहित सङ्क्रान्ति पर्व सिन्धुली कलाघरका कलाकार, कलाकारहरूको कला, कलाकारहरूसँगको परिवार पनि आज धेरै परिवार पनि उपस्थित हुनुभएको छ भने विशेष गरी माघे सङ्क्रान्तिलाई परम्परागत रूपमा मान्दै आएको मगर जातिको विशेष संस्कृति अनि मगर जातिभित्रको एउटा महत्त्वपूर्ण संस्था नेपाल मगर संघ, नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्षज्यू सहितको आज उपस्थिति रहेको छ। तसर्थ हामी अतिथिहरूलाई हार्दिक स्वागत अनि अतिथिहरू सँगसँगैको यो भेटमा रहनेछौँ र विशेष गरी यो अनौपचारिक बसाइ कार्यक्रम र अलिकति औपचारिकता बसाइ कार्यक्रम रहे तापनि म विशेष गरी कमलामाई नगरपालिका 3 नम्बर वडाका आदरणीय वडाध्यक्षज्यू हाम्रा खड्ग चौलागाई, आज त मगर पनि अलिकति जोडे हुनाले गर्दा मगरै थप्थ्यौँ, खड्ग चौलागाई मगरज्यूलाई यो कार्यक्रमको म अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि विशेष अनुरोध गर्छु। र क्षेत्रगत हिसाबले र यो कलाघरको स्थानको हिसाबले पनि अभिभावकको रूपमा पनि हुनुहुन्छ र म पुनः हृदयदेखि नै हार्दिक आभार अनि सम्मान व्यक्त गर्दै नेपाल मगर संघ केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुन मगरज्यूलाई यो आजको यो विशेष गरी भेटघाट, भलाकुसारी, माघे सङ्क्रान्ति शुभकामना आदान प्रदान र खानपिन सहितको सिङ्गो दिनको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैजनाले जोरदार तालीको साथ सम्मानसहित आभार व्यक्त गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। र म माल्यार्पण गर्न बाँकी अतिथिज्यूहरूलाई माल्यार्पण गरेर सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्छु। र सिन्धुली कलाघरको कार्यक्रम विशाल टुँडिखेलमा पनि देखाउनुपर्छ भनेर धेरै अगाडिदेखि हामीलाई अवगत गराउँदै र योभन्दा अगाडि पनि सिन्धुली कलाघर अवलोकन गरिसक्नुभएका आफैमा कुशल कलाकार, आफैमा फरक क्षमता भएका आदरणीय व्यक्तित्व नेपाल मगर संघ सांस्कृतिक सङ्घका आदरणीय उपाध्यक्ष कविराज मगरज्यूलाई म कार्यक्रम अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सांस्कृतिक सङ्घबाट वरिष्ठ उपाध्यक्ष आदरणीय अमला थापा मगर दिदी हामी माझमा पाल्नुभएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। आज अमलालाई परिवर्तन गरेर जुनार राख्नुपर्छ कि भन्ने लागेको छ। विशेष गरी सिन्धुली अलिकति जुनारको विशेष घानी पनि हो, राजधानी पनि हो। त्यस्तै गरी म अतिथि आसन ग्रहणको लागि नेपाल मगर संघ सिन्धुली जिल्लाका अध्यक्ष, हाम्रा कलाकार सिन्धुलीका शुभचिन्तक आदरणीय व्यक्तित्व सरोज पुलामी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य आदरणीय पद्मा सुनारी मगरज्यू पनि हामी माझमा आउनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नेपाल मगर संघ प्रदेश सदस्य झगर सिंह आले मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। केही कुराहरू पोल खोल्नै बाँकी छ झगर सरको। त्यस्तै गरी नेपाल मगर संघ जिल्ला सदस्य आदरणीय रमेश दर्लामी मगरज्यू आउनुभएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी कमलामाई नगरपालिकाका अध्यक्ष, विशेष गरी नेपाल मगर संघ कमलामाई नगर अध्यक्ष विष्णु बुर्जा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विशेष अनुरोध गर्छु। त्यस्तै गरी कमलामाई नगरपालिका 7 नम्बर वडाका सचिव आदरणीय खड्ग रेश्मी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो मैले अघि नै पूर्व उद्घोष गरेको थिएँ यहाँहरूलाई, सिन्धुलीमा रहँदाखेरि कलाकारिता क्षेत्रमा प्रगति गर्नुपर्छ र मैले प्रगतिशील प्रतिभा केन्द्रको नाम लिँदै गर्दाखेरि र परिवर्तन जागरण क्लबका संस्थापक अध्यक्ष समेत र अनि हामी कलाकारहरूलाई अगाडि बढ्नको लागि ठिक छ अगाडि बढ्नुहोस् भनेर लाग्नलाई सधैँभरि हौसला दिनुहुने म आफैमा कुशल वरिष्ठ पत्रकार आदरणीय नवीन श्रेष्ठज्यूलाई मञ्चमै आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी नेपाल मगर सङ्घ घ्याङलेख गाउँपालिकाका अध्यक्ष देवराज सिजाली मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यो नेपाल विभिन्न मगर समुदाय, तामाङ समुदाय, क्षेत्री, बाहुन, ब्राह्मण, दलित लगायत सबै सबै जात जातिको बसोबास भएको देश हो र यो देशको परिचय नै छ संस्कृति, विशेष गरी बहुजाति, बहुभाषी र बहुसंस्कृति भएको देश पनि हो। तसर्थ म अतिथि आसन ग्रहणको लागि विशेष गरी व्यावसायिक रूपमा पनि सफल व्यक्तित्व अनि हाम्रो नेवारी संस्कृति संस्कारमा पनि अत्यन्तै निरन्तर रूपमा लाग्नुहुने आदरणीय हाम्रा अग्रज, हामी जहिले पनि काका भनेर सम्बोधन गर्छौँ, म राजकुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कला संस्कृतिलाई सधैँभरि माया गर्नुहुने, हामीभन्दा पनि बढी जोस भएका, फुर्ती भएका आदरणीय कार्यक्रम भनिसके पछाडि कुनै पनि कार्यक्रममा नछुट्नुहुने आदरणीय हरिकृष्ण श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँहरू आफ्नो जातीय सङ्घ संस्था नेवाभित्रका विभिन्न सङ्घ संस्थाका नेतृत्व गर्दै पाल्नु भएको छ। सम्पूर्ण नेतृत्वकर्ता र नेतृत्वको हार्दिक हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र कुशेश्वर रामेछापदेखि विद्यालयको सिङ्गो परिवार टिम हामी माझ उपस्थित छ। म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पाल्नु भएको छ भने उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। र त्यस्तै गरी विद्यालयका आदरणीय व्यक्तित्व हुनुहुन्छ भने पनि उहाँलाई पनि मञ्चमै आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाज्यूहरूप्रति पनि हृदयदेखि नै हार्दिक आभार अनि सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यतापट्टि पनि छ र बसाइ व्यवस्थापन सहज गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै अब भने ढिला नगरिकन हामी राष्ट्रिय कला सङ्ग्रहालय, सिन्धुली कलाघर र बन्न बाँकी आँगनमा छौँ। आँगनमा पाल्नुहुने सबै अतिथि व्यक्तित्वहरूलाई, छुट्न गएका सम्पूर्ण अतिथिहरूलाई सम्झिनेछौँ र धेरैभन्दा धेरै सम्झिनुपर्ने र अनि सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब औपचारिकता निभाइसके पछाडि, सम्झिनुपर्ने व्यक्तित्वहरूलाई मनैदेखि सम्झिसके पछाडि हामी फटाफट आजको कार्यक्रममा भट्टाभट नाटक, भट्टाभट नाच र भट्टाभट गीतहरू यहाँहरू माझमा प्रस्तुत गरी रमाइलो प्रदान गर्ने कोसिस गर्नेछौँ भन्दै अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेको छ। म राष्ट्रिय गानको धुन बजाइदिनु हुनको लागि म सिन्धुली कलाघरका कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो राष्ट्रिय गानको धुनमा सबैजना यता स्थानबाट उठेर सरिक भइदिनु हुनको लागि सम्पूर्ण दर्शक दीर्घाका सबै व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरूले त्यो अलिकति थोरै सगुन हातमा लिएर खाएर यो आजको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म विशेष अनुरोध गर्छु। र यो सगुन लिँदै गर्दाखेरि एउटा मिठो धुन पनि प्रस्तुत गरिदिनु हुनको लागि यतापट्टि फर्केर अनुरोध गर्छु। म आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो गाउँघरकै सगुन अनि विशेष गरी सेल पनि पाकेका छौँ, पनि पाकेका छौँ, अलिकति चाख्दै यो आजको यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। म केन्द्रीय अध्यक्षज्यूबाट नै अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्छु। नेपाल मगर सङ्घका अध्यक्षज्यूलाई पनि अलिकति अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु।
हो सबै नाचहरूले संस्कृति स्वर्ग हो सबै नाचहरूले, हुर्रा नाच मिलेर नाचौँ है अब, हुर्रा नाच मिलेर नाचौँ है अब। आजका मिति हो पाहुना अतिथि, आजका मिति हो पाहुना अतिथि, हजुरहरू सम्पूर्णलाई गर्छौँ स्वागत, हजुरहरू सम्पूर्णलाई गर्छौँ स्वागत। हुर्रा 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 हुर्रा।
म केन्द्रीय अध्यक्षज्यूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै म क्रमशः परिचयको क्रममा जोड्ने क्रममा सिन्धुली कलाघरको परिकल्पना सँगसँगै यहाँहरू सबैजनालाई कलाघर कलाघर बनाउने बनाउने भन्दै भन्दै हिँड्ने म, मेरो नाम सुमन थापा मगर, घर कमलामाई नगरपालिका 3 चपौली पर्छ र यो आशीर्वाद स्वरूप टीका ग्रहणलाई अगाडि बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यस्तै गरी हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो टीका ग्रहण छ। म सिन्धुली कलाघरका सदस्य तथा वर्तमान कोषाध्यक्ष सृजना गोले तामाङ हुनुहुन्छ। सृजना गोले तामाङको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। त्यस्तै गरी परिचयको क्रममा सिन्धुली कलाघरका सहसचिव सञ्चिता थापा मगर हुनुहुन्छ। त्यस्तै गरी सिन्धुली कलाघरका सदस्य तथा कलाकार रुबिना पुलामी मगर हुनुहुन्छ। रुबिना पुलामी मगरको बुबा आउनुभएको छ भने एकचोटि हात उठाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सिन्धुली कलाघरका संस्थापक उपाध्यक्ष पवित्र रम्तेल हुनुहुन्छ र त्यस्तै गरी सिन्धुली कलाघरका सदस्य तथा कलाकार पारु अस्तानी मगर हुनुहुन्छ। पारु अस्तानी मगरको मम्मी मिनु अस्तानी मगर कता हुनुहुन्छ, एकचोटि हात उठाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नजिकै हुनुहुन्छ। र त्यस्तै गरी सिन्धुली कलाघरका संस्थापक सचिव र हालका पनि सचिव रिता थिङ हुनुहुन्छ। त्यस्तै गरी सिन्धुली कलाघरका सदस्य तथा कलाकार रिता विक हुनुहुन्छ। रिता विकको बुवा मम्मी गम्भीर विक अनि त्यस्तै गरी यता कल्पना विकलाई हात उठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हालै मात्र झन्डै 2 हप्ता मात्रै भयो सिन्धुली कलाघरको कला प्रस्तुत गरिसके पछाडि त्यो मन पराएर मेरो छोरीले पनि सिकोस् भन्ने हिसाबले पारिवारिक माहौल र यो वातावरण बुझेर हाम्रा सिमरा 12 सिमरादेखि अभिभावक आफै उपस्थित भएर हाम्रा एकजना नयाँ कलाकार छोडेर जानुभएको छ। नयाँ कलाकार कलाघरको लागि दिनुभएको छ, ममता श्रेष्ठ हुनुहुन्छ। र त्यस्तै गरी कलाघर सिन्धुलीका सदस्य तथा कलाकार गङ्गा ठटाल हुनुहुन्छ। त्यस्तै गरी कलाघर सिन्धुलीका कलाकार पार्वती थापा मगर हुनुहुन्छ। कलाघर सिन्धुलीका सदस्य आदरणीय जीवन थापा मगर हुनुहुन्छ। त्यस्तै गरी कलाघरका हाम्रो आमा पनि हुनुहुन्छ। आमालाई पनि एकचोटि अगाडि आएर हात हल्लाइदिनु हुनको लागि अनुरोध गर्छु। आमाको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न। ल, यति ताली बजाइसके पछाडि अझै 4-5 वर्ष भात पकाएर खुवाउँछन् हामीलाई। र विशेष गरी हामीलाई सधैँभरि माया र सद्भाव दिनुहुने हाम्रा कलाघरका भाउजू कता हुनुहुन्छ, निर्मला थापा मगरलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कलाघर सिन्धुलीका आदरणीय विशाल सत्शङ्करलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूलाई हृदयदेखि नै हार्दिक सम्मानसहित म पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कलाघर सिन्धुलीमा विभिन्न किसिमले जोडिएर साथ सहयोग दिनुहुने सबै कलाकारहरूलाई धेरैभन्दा धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। बीचबीचमा कारणवश छुट्दै कारणवश सहकार्य गर्नुहुने सबै सबै कलाकारहरूलाई धेरैभन्दा धेरै सम्झना। आज अलिकति अस्वस्थताको कारणले करुणा नेपाली अनुपस्थित हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाह्यौँ। कलाघर सिन्धुलीका सबै सबै कलाकार तथा सदस्यहरू, संस्थापक कोषाध्यक्ष सिद्धबहादुर विक, त्यस्तै गरी सदस्यहरू मानकुमार विक, त्यस्तै गरी कलाकारहरू सबै नेरुता लामा, त्यस्तै गरी अञ्जना सिग्देल, सम्झना मगर लगायत सबै सबै, निशा भण्डारी लगायत सबै सबै कलाकार साथीहरूलाई पनि सम्झना व्यक्त गर्दै अब माघेसकराती पर्व विशेष नृत्य प्रस्तुतिको लागि म कलाकार साथीहरूलाई ढिला नगरिकन अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्छु। हामी अब यो सांस्कृतिक कार्यक्रम सँगसँगैको खानपिनलाई पनि जोड्नेछौँ। अलिकति हामी हडबडाइ पनि रहेका छौँ, किन भन्दा अघि बिहानभरि अलिकति बतास लागेको थियो र यहाँको फेरि 2 बजे पछाडि त लाग्ने प्राकृतिक सेड्युलै छ। त्यो सेड्युलै भएकोले गर्दाखेरि त्यो सेड्युलभन्दा नै अगाडि नै हामी हाम्रा कार्यक्रमहरू राख्नुपर्नेछ, त्यो कार्यक्रमलाई भेटघाट गर्नुपर्ने पर्नेछ भन्ने भावना यहाँहरूमाझमा व्यक्त गर्दै म ढिला नगरिकन छोटो मिठो सिङ्गो यो सिन्धुली कलाघरको निर्माण प्रक्रियालाई प्रत्यक्ष रूपमा बुझिरहनु भएको र सिन्धुली कलाघर स्थापना हुनुभन्दा अगाडि हाम्रो कला प्रमुख विशेष रूपमा मध्यनजर गर्दै हामीलाई सधैँभरि हौसला प्रदान गर्नुहुने एउटा छत्र छाया सिन्धुलीमा रहँदाखेरि दिनुहुने परिवर्तन जागरण क्लबका संस्थापक अध्यक्ष अनि सँगै आफैमा कुशल पत्रकार, आफैमा सञ्चारकर्मी आदरणीय नवीन श्रेष्ठज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद सुमन भाइलाई। यो माघेसकराती पर्वको विशेष अवसरमा यो कलाघर सिन्धुलीले आयोजना गरेको यो विशेष कार्यक्रममा मलाई मन्तव्य राख्न दिनुभएकोमा कलाघर सिन्धुली परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सर्वप्रथम त माघी पर्वको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो विशेष सांस्कृतिक कार्यक्रम भएकोले मैले भन्ने कुरा केही पनि छैन। सुमनजी एउटा निरन्तर कला क्षेत्रलाई अगाडि बढाउनुपर्छ र सिन्धुली कलाकै माध्यमबाट यो देशलाई विश्वमा चिनाउनु पर्छ भनेर निरन्तर रूपमा लागिरहनुहुने एक बहुप्रतिभा धनी व्यक्ति हो। उहाँसँग सौभाग्यले भेट हुन पाइयो र उहाँसँग केही समय सहकार्य गर्न पाइयो। यसको लागि म त्यो विशेष अवसर, त्यो सौभाग्य ठान्दछु म, किनभने सुमनजी निरन्तर रूपमा मसँग लगभग 64देखि निरन्तर रूपमा सिन्धुली सदरमुकाममा झरेर कला क्षेत्रसँगै आफ्नो शैक्षिक यात्रासँगै कला क्षेत्रलाई अगाडि बढाउनु पर्छ भनेर उहाँले हुटुटी देखाइरहनुहुन्थ्यो। त्यसमा हामीले एउटा सानो साथ दिएको थियौँ र त्यो साथलाई एउटा मूर्त रूप दिनको लागि यहाँसम्म यो उचाइसम्म पुग्न सफल हुनुभएको छ। यो यात्रा अझ माथि सगरमाथाको उचाइसम्म पुग्न सफल होस्, शुभकामना दिन्छु र यो माघीको अवसरमा सम्पूर्णलाई शुभकामना र कला यात्रा निरन्तर अगाडि बढिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सँगसँगै आफ्नै घरसँग बसेर मनाएको खुसियाली अनि आज यही कर्म गर्ने ठाउँ तपाईँ हेर्न आउनुहुने आगन्तुकसँग बस्नुको खुसियाली, यो अर्थको रूपले हामीले विशेष लिएका छौँ।
कार्यक्रमको प्रमुख अतिथिज्यू, यहाँ कलाघरको निमन्त्रणामा विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू र यस कलाघरमा घरको परिवार र परिवारमा रहनुहुने कलाकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म राजकुमार श्रेष्ठ, नेवाः देय् दबू सिन्धुली जिल्लाको अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई ज्वजलपा। आज मलाई धेरै खुसी लागेको छ। वास्तवमा भन्यो भने हामी एउटा नेवार समुदायबाट सिन्धुलीमा जुन बसोबास गर्दै आयौँ, त्यसमा हाम्रो संस्कृति, वास्तवमा यो संस्कृति भाषा भनेको यो नेपालको एउटा मुख्य गहना हो र यो नेपालको महत्त्वपूर्ण क्षेत्र हो। यसलाई उत्थान गर्नुको लागि जुन सुमन थापा मगरज्यूले चाहिँ सुमन आइडु अथवा नेपाली बाबुको नाम राखेर भए पनि विभिन्न संस्कृतिमा, विभिन्न जातित्वको संस्कृतिहरूमा उहाँले ठुलो टेवा पुर्याउनु भयो। त्यस्तै गरी हाम्रो नेवाः समुदायमा पनि यो सिन्धुलीमा लाखे नाचको प्रचलनमा नआइरहेको अवस्थामा म चाहिँ एउटा पहिला सानैदेखि नै कला क्षेत्रमा अलिकति रुचि राख्ने भएको हुनाले र मैले सुमनजीसँग त यो हाम्रो नेवार संस्कृति लाखे नाचको लागि उहाँलाई अब कलाकार हो, सबै यहाँ कलाकार हुनु, मैले आएर एक दुईचोटि एक घन्टा मात्रै यसो सिकाउने बित्तिकै उहाँले सम्पूर्ण नाचहरू, सम्पूर्ण डान्सहरू र हाम्रो संस्कृति सम्बन्ध लाखे नाचमा सम्पूर्ण उहाँले ठुलो टेवा दिनुभयो। त्यसको लागि हामी सिन्धुली नेवाः समुदायको लागि वास्तवमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ सुमनजी र यस कलाघरका कलाकर्मीहरूले उहाँले ठुलो योगदान दिनुभएको छ। त्यही अनुसारै अहिले हामीले सिन्धुलीमा अहिले धिमे बाजाहरू बजाउँदैछौँ र नेवारी संस्कृतिहरू अहिले लाखे नाच हामीले आफ्नै यसपालिदेखि हामीले आफै कलाकारहरू उत्पादन गरेर लाखे नाच सम्पन्न गऱ्यौँ र यसको प्रेरणाको स्रोत भनेको हाम्रो कलाघर नै हो। र यसबाट हाम्रो यो मात्रै होइन कि हाम्रो संस्कृति सम्वर्धनको लागि साँच्चै नै भन्ने हो भनेदेखि सुमनजीले दिएको योगदान यो सिन्धुलीले बिर्सिन नसक्नु छ र त्यसै कारणले उहाँले सिन्धुलीको एउटा गहनाको रूपमा हुनुहुन्छ र यो सिन्धुली मात्रै नभएर उहाँले देश विदेशमा समेत एउटा कला क्षेत्रमा उहाँले अगाडि बढाउनु भएकोमा यहाँहरूको कला क्षेत्रको लागि पूर्ण फेरि सफलताको कामना गर्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रममा यहाँले आमन्त्रण गर्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, ज्वजलपा।
धेरैभन्दा धेरै धन्यवाद आदरणीय राजकुमार श्रेष्ठ अङ्कललाई। आज विशेष गरी मगरहरूको महान पर्व माघे सङ्क्रान्तिको छेकामा नै रहेर हामीले परिवारसँग बसेर आजको यो पारिवारिक कलाघरको भेटमा बसेका छौँ। हामीलाई माया गरेर नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुन सहित विशेष गरी नेपाल मगर सांस्कृतिक सङ्घका उपाध्यक्ष कविराज सहित त्यसै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू हामी माझमा उपस्थित हुनुहुन्छ। म ढिला नगरिकन अब समग्र नेपाल मगर सङ्घ सिन्धुलीकै तर्फबाट सबै क्षेत्र, सबै नगर, सबै पालिकाबाट प्रतिनिधित्व स्वरूप छोटो मिठो भनाइ राखिदिनु हुनको लागि म नेपाल मगर सङ्घका आदरणीय अध्यक्ष सरोज पुलामी मगरलाई हार्दिक हार्दिक यो मञ्चमा स्वागत गर्न चाहन्छौँ। र त्योभन्दा पछाडि हामी ढिला नगरिकन अर्को रमाइलो प्रस्तुतिको लागि पनि कलाकार साथीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो सिन्धुली कलाघरका अध्यक्ष सुमन थापा मगरज्यूलाई। आजको यस शुभकामना आदान प्रदान, भेटघाट अनि स्वागत कार्यक्रमका अध्यक्ष यसै वडाका वडा अध्यक्षज्यू, त्यसै गरेर आजका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय अध्यक्षज्यू, नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्षज्यू लगायत नेपाल मगर संघ सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न संघ संस्थाबाट पाल्नुहुने ज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर संघ सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस् झुरले नमस्ते। विशेषतः हामीले माघे सङ्क्रान्ति आज 5 गते हाम्रो सिन्धुलीमा नेपाल मगर सङ्घको आयोजनामा विभिन्न पालिका र विभिन्न वडाका मगर सङ्घको आयोजनामा हामीले 26 गतेबाट नै कार्यक्रम गरेर आज 5 गते अन्तिम गर्ने हाम्रो कार्यक्रम थियो मरिनमा। संजोग आजको कार्यक्रम स्थगित भएको छ र विशेष गरेर यो मगरहरूले मनाउने हाम्रो महान मगरहरूको चाहिँ विशेष चाड मनाउन चाहिँ हामी सम्पूर्ण नेपाली देश तथा विदेशमा रहेका नेपालीहरूले मनाउँछौँ र विशेष गरेर प्रमुख चाडको रूपमा चाहिँ 2065 सालमा नेपाल सरकारले मगर र थारूको प्रमुख चाड हो भनेर घोषणा गर्यो। त्यस दिनदेखि हाम्रो मगर र थारूले यसलाई प्रमुख चाडको रूपमा हामी मनाउँदै आइरहेका छौँ र यसकै अवसरमा हामी विशेषतः पहिला त पुस 12 देखि माघभरि मनाउने चलन रहेछ हाम्रा पुर्खाहरूले यो माघे सङ्क्रान्ति, र पनि अहिले हामीले 1 गते र माघैभरि मनाए पनि हुने थियो र त्यसमा पनि आज हामी 5 गते यस कलाघरको प्राङ्गणमा मनाइरहेका छौँ। त्यसको यसै अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घको सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आजको यस हाम्रो कलाघरकै प्राङ्गणमा नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष, उपाध्यक्षज्यूहरू र सांस्कृतिक सङ्घका उपाध्यक्षज्यूहरू यहाँ पाल्नु भएको छ, उहाँलाई यस सिन्धुलीमा पनि म स्वागत गर्न चाहन्छु। र सँगसँगै हाम्रो यस कलाघरको विषयमा त पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो शब्दले वर्णन गर्न नसकिने एउटा कार्यको थालनी गरिसक्नु भएको छ र यो मध्यम अवस्थामा आइसकेको छ। यो सुरु होइन कि यो चाहिँ एकदम मध्यम अवस्थामा आइसकेको छ। कलाघर भनेर संसारभरिबाट यो चित परिचित हुन पुगिसकेको छ र सँगसँगै अब यसलाई पूर्ण बनाउनको लागि हामी देशको जुनसुकै कुनामा रहेका हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस कलाघरलाई, यो कलाघर सुमन थापा मगर र यो टिम अहिले लागिरहनु भएको मात्रै होइन, यो देशको सम्पत्ति मानौँ र यसलाई साझा सम्पत्तिको रूपमा स्थापित गर्नुपर्छ। र आज त्यति मात्रै नभएर हाम्रो सिन्धुलीका सम्पूर्ण हामी सिन्धुलीवासीले अझ गौरव ठाडो शिर पार्ने एउटा पर्यटकीय स्थलको रूपमा पनि यो स्थापित भइसकेको छ र यसलाई विशेषतः हामी सिन्धुलीवासीहरूले यसलाई आफ्नो गहनाको रूपमा मानेर यो कसै व्यक्ति विशेष कुनै संस्था विशेष नभएर यो चाहिँ सिङ्गो हाम्रो सिन्धुलीवासीको गहनाको रूपमा यसलाई तपाईँको स्थापित गर्नुपर्छ भनेर सबैले सहयोग गर्नको लागि पनि म अपिल गर्दै र पुनः फेरि आजको यस कार्यक्रममा बोलाएर हामीलाई यत्रो सम्मानका साथ माघे सङ्क्रान्ति चाड मनाउने अवसर प्रदान गर्नुभएकोमा कलाघरका अध्यक्ष लगायत कलाघर सम्पूर्ण परिवारलाई प्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णलाई फेरि पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
सिन्धुली कलाघरका अध्यक्षज्यू एवं कार्यक्रम सञ्चालक सुमन थापाज्यू, यस माघे सङ्क्रान्ति विशेष कार्यक्रम अवसर पारेर आयोजना गर्नुभएको यस कार्यक्रमका सभाध्यक्ष वडा अध्यक्षज्यू, आजको हाम्रो प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका श्रद्धेय अध्यक्षज्यू, नेपाल मगर संघ सांस्कृतिक उपाध्यक्ष, माघेसकराती विशेष कार्यक्रम सांस्कृतिक कार्यक्रम को संयोजक कविराज थापा मगरज्यू, त्यस्तै गरेर जिल्ला मगर संघ अध्यक्ष सरोज पुलामी मगरज्यू, प्रदेश प्रतिनिधिज्यूहरू र विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सामाजिक व्यक्तित्वहरू, त्यस्तै गरेर विभिन्न जातीय संस्थाबाट उपस्थित हुनुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सिद्धेश्वर के अरे मावि कुशेश्वर, सरी कुशेश्वर माविबाट पाल्नुहुने आदरणीय व्यवस्थापन सञ्चालक समिति अध्यक्षज्यू र प्रज्यू, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र पत्रकारज्यू, त्यस्तै गरेर यस कलाघरका सम्पूर्ण कलाप्रेमी भाइ बहिनीहरू सबैमा म मेरो तर्फबाट र नेपाल मगर सांस्कृतिक सङ्घको तर्फबाट झोरले सेमिनेपाउ सबैमा अभिवादन भन्न चाहन्छु। र विशेष गरी यस सिन्धुली कलाघरका अध्यक्ष सुमन थापाज्यूले हामीलाई निमन्त्रणा गरी एकदमै न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ। सिन्धुली कलाघर परिवारप्रति हामी हृदयदेखि नै धन्यवाद, कृतज्ञता, आभार व्यक्त गर्दछौँ। र अब यो सिन्धुली कलाघर भन्ने बित्तिकै जताततै मेरो आँखाले कला मात्रै देख्छ, कला मात्रै देख्छ, कला मात्रै देख्छ। हामीलाई प्रकृतिले जति जे बनाएको छ उहाँले यस्तो कल्पना गरेर यो कला सुन्दर बनाउने यो सिन्धुली कलाघरको नयाँ अवधारणा ल्याएर सिन्धुली जिल्लालाई मात्रै नभइकन देशलाई र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नै छुट्टै एउटा कलाको पहिचान दिन उहाँ निरन्तर अगाडि लाग्नु भएको छ। उहाँलाई हामी सबैको एउटा जन जनबाट, मन मनबाट, सङ्घ संस्थाबाट, देशबाट, सबैबाट यतिखेर सुझाव र सहयोगको आवश्यकता छ र उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि सरोज पुलामी सरले धेरै कुरा भनिसक्नु भएको छ, हाम्रो नेवा अध्यक्षज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ, हामीसँग अलिकति समय पनि गइसकेको छ। र यो कला प्रस्तुति त यति धेरै यति धेरै, अनि यो भाइ बहिनीको मेहनत होइन, उहाँले अघि अध्यक्षज्यूले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यहाँ जागिरको कुरा गर्नुभयो, समयको कुरा गर्नुभयो। सुमन सरको अघि नै मैले सुमन अध्यक्षज्यूलाई भने, ओहो सर, हजुरको यो जीवनै कलामा जाने जस्तो भयो, कति समर्पित गर्नुभएको होइन, हामीले व्याख्या गरेर प्रशंसा गरेरै साध्य छैन क्या, म त दङ्ग परेँ। अब यो अहिले यहाँ हाम्रो एउटा विद्यालय भ्रमण गरेको देखेँ, अनि उहाँले उहाँको युट्युबहरू, उहाँको सामाजिक सञ्जालहरूमा विद्यालय भ्रमण अहिलेको साँच्चै कला संस्कृतिलाई मेटिने अवस्थामा, पुस्ता हस्तान्तरण गर्नुपर्ने अवस्थामा, मेटिँदै गएको अवस्थामा उहाँले चाहिँ यति पुरानो चिजहरू, खेर गएका चिजहरू, बेवास्ता गरेका चिजहरूलाई एउटा सङ्गालो बनाएर छुट्टै किसिमको कला है, एकदम मनमोहक पाराले यो सबै यो कला घरभरि हामीलाई घुमाउनु भयो। उहाँको त्यो कला देख्दाखेरि त यति धेरै भित्रदेखि हामी त केही पनि रहेनछौँ, एउटा नाकमुख मात्रै ल्याएको जन्मेको मान्छे पो रहेछ जस्तो मलाई चाहिँ भित्रदेखि फिल भयो। अब उहाँको चाहिँ हरेक यो वास्तुकलामा भयो, चित्रकलामा भयो, नाचगान र सांस्कृतिक खानपानको कलामा भयो, कति धेरै धेरै प्रशंसा गरेर साध्यै छैन। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यालय सम्पूर्ण नेपालभरकै विद्यालयमा यो पाठ्यक्रममा हामीले सामाजिक विषय अन्तर्गतको पढाउने जुन हाम्रा परम्परागत सिप कला, कलात्मक वस्तुहरू चाहिँ हराउँदै गएर अब सहरमा पढ्ने विद्यार्थीलाई त हामीले अहिले अहिले चाहिँ अलिकति प्रविधि राम्रो भएको त्यस्तै विद्यालयहरूमा पाठ्य सामग्रीको रूपमा चाहिँ डिजिटलबाट होइन भिजुअलबाट देखाउँछौँ, नत्र भने वास्तविक रियल अब्जेक्ट देखाउने भनेपछि चिन्दैन, उनीहरूलाई थाहा हुँदैन है। इभन ढिकी जाँतो भनेको के हो त्यो पनि थाहा हुँदैन। त्यसकारण अब यस्तै यस्तै कलाहरू चाहिँ यो कलाघरमा, सिन्धुली कलाघरमा विद्यार्थी भाइ बहिनीले पनि असाध्यै अवलोकन गर्न जरुरी छ कि हामीले सुनेको कुराभन्दा होइन प्रत्यक्ष देखेको कुराहरू हामीलाई थाहा छ, 100% चाहिँ मन मस्तिष्कमा बस्छ। त्यसो भएको हुनाले हामीले सम्पूर्ण हाम्रो नेपालभरिकै विद्यालयहरूले पनि एउटा शैक्षिक भ्रमण, अवलोकन भ्रमण गर्दाखेरि सिन्धुली कलाघरमा आएर भ्रमण गरेर हामीले मनज्ञ रूपमा यहाँ कला संस्कृतिको विकास प्रवर्धन भएको र यहाँबाट चाहिँ हामीले छुट्टै किसिमको हामीले पनि एउटा कलात्मक हुनुपर्छ भन्ने कुराको पाठ सिकेर जान सक्छौँ। त्यसो भएको हुनाले यहाँ धेरै धेरै कुराहरू प्रशंसा गरेर साध्य छैन र हाम्रो सिन्धुली कलाघरलाई पनि, कलाघर लगायत सबैमा फेरि पनि यो हाम्रो राष्ट्रिय मगर जातिको पर्व, मगर थारूको माघेसकराती पर्व, सबै विभिन्न जात जातिको सम्पूर्णमा यो पर्वको शुभकामना र सिन्धुली कलाघर अझ स्तरोन्नत गर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यसकारण यहाँहरूलाई शुभकामना भन्दै यहाँ धेरै कुराहरू भन्न बाँकी छ, समय हाम्रो अब पनि छैन र हाम्रो प्रमुख अतिथिज्यूहरूको मन्तव्य शुभकामना अझै बाँकी रहेको हुनाले मैले मात्रै समय लिन उचित ठानिनँ। त्यसकारण फेरि फेरि पनि यहाँहरूलाई शुभकामना र यहाँहरूको न्यानो आतिथ्यताप्रति नेपाल मगर सांस्कृतिक सङ्घ, हामी मगर सङ्घ समुदाय सबैले यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूको कला सिप विद्यार्थी भाइ बहिनीहरूको होइन यो जोस जाँगर अझ अगाडि बढोस् र यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दै यस्तो कला र संस्कृतिप्रति उहाँहरूले समर्पित गर्ने जुन हाम्रो कलाकर्मी साथीहरू हुनुहुन्छ, स्थानीय तहदेखि नै राज्यले पनि उहाँहरूलाई चाहिँ एउटा उहाँहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र उहाँहरूलाई विशेष त्यस्तै अवसरहरू दिनको लागि राज्यले विशेष व्यवस्था पनि गर्नुपर्छ भन्ने लाग्छ भन्दै म यति भन्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मगर सङ्घ, जय मगर सांस्कृतिक सङ्घ, जय मगरात।
माघेसकरातीको उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्णमा स्वागत छ र शुभकामना पनि छ। र हाम्रो यस कार्यक्रमको सञ्चालकज्यू, यस कलाघरको अध्यक्ष, बहुप्रतिभाशाली व्यक्तित्व,
Line in.
Hello,
Bluetooth connected.
हामीले उहाँलाई जति जुन शब्दले पुकार गरे पनि नसकिने गरी उहाँ प्रतिभावान कलाकार सुमन थापा मगरज्यू, त्यसै गरी नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष आजको प्रमुख अतिथि ज्ञानेन्द्र पुन मगरज्यू, त्यसै गरी हामीसँग सँगै सहयात्रा गर्दै आउनुभएकी नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष तथा वर्तमान भर्खर अस्ति निर्वाचित हुनुभएको छ, नेपाल मगर शिक्षक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र चर्चित गायिका अथवा नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिका सदस्य, गायन विभागको संयोजक पद्मा सुनारी थापा मगरज्यू र यहाँ मैले देखिरहेका छौँ यस सिन्धुली जिल्लाको प्रतिनिधित्व गरिरहनुभएका सिन्धुली जिल्लाको अध्यक्ष हाम्रो आदरणीय भाइ नै भन्छु म भाइलाई, र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो तह तब्काबाट, सङ्घ संस्थाबाट अथवा जनप्रतिको प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू, पत्रकारज्यूहरू र यहाँ आज भ्रमण गर्नका लागि पाल्नुभएका सम्पूर्ण यहाँ आगमन पाहुनाज्यूहरूमा र यस गाउँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र भर्खरै मैले यहाँ यस कला घरलाई धेरैभन्दा धेरै उहाँको आशीर्वाददेखि लिएर तन मन धनदेखि लिएर सबैमा चाहिँ साथ सहयोग दिनुहुने आमा भर्खरै हतार हतार भैँसीलाई चाहिँ घाँस दिनको लागि, पानी दिनको लागि कुद्नुभएका मैले सुमन थापा मगरको आमालाई म सम्झिन चाहन्छु। त्यसै गरी मेरो पछाडि आएर बसिराख्नु भएको छ मेरो आदरणीय नै भन्न चाहन्छु मेरो कलाकारज्यूहरू, उहाँहरूको व्याख्या गरेर व्याख्या गर्नै सकिँदैन। हरेक तहमा नाच्नु मात्रै होइन, गाउनु मात्रै होइन, बजाउनु मात्रै होइन, हरेक व्यवहारिकमा परिपक्व भएका नवयुवा, कलेजमा पढ्दै गरेका, स्कुलमा पढ्दै गरेका युवाहरूलाई म सम्मान गर्न चाहन्छु, किनकि म एकदमै उहाँहरूदेखि चाहिँ भावुक भएर आउन चाहन्छु। यत्तिका युवाहरू जन्मिनु भएको रहेछ कि सिन्धुली गढीले, र उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। र नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट र म कविराज मगरको तर्फबाट यहाँहरूलाई फेरि पनि यस माघे सङ्क्रान्तिको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै जोरले जेदो सिमिङको नमस्कार भन्न चाहन्छु। म आजभन्दा केही समय अगाडि हाम्रो पूर्वमा चाहिँ हुर्रा महोत्सव राखेका थिएँ। हुर्रा महोत्सवको सिलसिलामा मैले केन्द्रका नेताहरू, केन्द्रका पदाधिकारीज्यूहरूलाई, आदरणीय अध्यक्षज्यूहरूलाई मैले यस काठमाडौँबाट यही बाटो हुँदै धनकुटा जिल्लामा पुगिरहेको थिएँ। म धनकुटा जिल्लाको व्यक्ति हुँ, काठमाडौँमा मात्रै बसोबास गर्ने हो। यही बाटो हुँदै लाँदाखेरि सुमन सरले मेरो फेसबुकमा देख्नुभयो, त्यही सेल्फी डाँडामा मैले हाम्रो पाहुनाहरूलाई, हाम्रो अतिथिहरूलाई चाहिँ फोटो खिचेर चाहिँ भिडियो उसमा पोस्ट गरेको थिएँ फेसबुकमा। तपाईँहरूले हाम्रो ठाउँलाई छोडेर जानुभयो, तपाईँहरूले हामीलाई केही नभनी जानुभयो, के गर्ने, ठुलो पल्टिनु भएको कि समयको व्यस्तताले हो कि भन्ने खालको एउटा व्यङ्ग्य हाल्नुभयो। अनि सरज्यू हामी व्यस्तताले कुद्दैछौँ, फर्किँदाखेरि हामी निस्कलाले भन्यो र मैले बाचा गरेको थिएँ। साँच्चीकै सुमन सरज्यूले यहाँ हामीलाई आमन्त्रण गर्नुभयो। पहिलोचोटिको भ्रमणमा मैले जुन भिडियोमा फेसबुकमा लाइभ देखिरहेको थिएँ, सबैले चाहिँ यस ठाउँमा चाहिँ पुग्नै पर्छ, पुग्नै पर्छ भनेर भनिसकिएको छ, किनकि भाइरल भइसकेको छ। र यो ठाउँमा हामी प्रवेश गऱ्यौँ। प्रवेश गर्दाखेरि ती आमाले पकाएका मिठा खानेकुराहरू, ती बहिनीले पकाएका मिठा खानेकुराहरू हामीले खाए। तितो मिठो भए पनि हामीले एकदमै राम्रो अर्ग्यानिक चिजहरू पाए। र त्यो चिजहरू ग्रहण गरेर यहाँ प्रवेश गरिसकेपछि यहाँको कला देख्दाखेरि म साँच्चीकै भावुक भएँ कि यतिको कला सायद कुनै ठाउँमा गर्न सकिएको छैन, भ्याएको छैन। अहिले भर्खरै हर्क साम्पाङज्यूको जुन स्थलमा चाहिँ यस्तै यस्तै खालकोहरू पनि ल्याएको छ, तर यो सिन्धुली गढीमा हाम्रो कलाकारहरूले यो जुन समयमा तपाईँहरूको माझमा यो ठाउँमा यही भूमिमा त्यो समयमा केही उत्पत्ति पनि भएको थिएन होला, उत्पादन पनि भएको थिएन होला, यो उर्वरा भूमि जस्तै थियो होला, यो फ्याँकिएको जस्तै डाँडा थियो होला। तर यहाँहरूले गर्व गर्न सक्नुहुन्छ कि यी कलाकारहरूको प्रयासले गर्दाखेरि, यी कलाकारहरूको महान बुद्धिले गर्दाखेरि, आविष्कारले गर्दाखेरि तपाईँहरूको ठाउँमा आज सुन फलेको मैले महसुस गरिरहेको छु। यहाँ सुन फलिरहेको छ। तर यसलाई हाम्रो यस ठाउँको, यस भेगको जनप्रतिनिधिदेखि लिएर सामाजिक सेवामा कार्यरतदेखि लिएर स्थानीय तहहरूले के सोचिन रहनु भएको छ? साँच्चै मलाई लाग्छ यहाँहरूले सुनमा सुन थप्नको लागि र सुनमा सुगन्ध थप्नको लागि यहाँहरूले हातमा हात दिइराख्नु भएको छ जस्तो लाग्छ। मैले भर्खरै सुने यहाँको एकजना बहिनी हुनुहुन्थ्यो, छोरीलाई चाहिँ यहाँ भर्ना गर्नुभएको रहेछ अथवा सेवा गर्नकै लागि छोडिदिनु भएको रहेछ। कहाँको एकजना बहिनी पनि यहाँ हुनुहुन्छ, बहिनीलाई चाहिँ यहाँ अभिभावक लिएर नै यहाँ सेवा गर्नका लागि, आफ्नो कला प्रस्तुत गर्नका लागि चाहिँ यहाँ जिम्मा दिएर जानुभएको रहेछ। यी कुराहरू हेर्दा सुन्दाखेरि विश्वासको पात्र, राष्ट्रको गहना बन्दैछ। त्यसै कारणले गर्दाखेरि मैले धेरै व्याख्या गरेर व्याख्या गर्नै नसकिने खालको यो कला हुँदैछ। यहाँ तपाईँ हाम्रो मात्र नभएर नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट पनि यहाँहरूलाई चाहिँ हातमा हात साथमा साथ दिनु जरुरी छ। सिङ्गो राष्ट्रले हेर्नु जरुरी छ, सिङ्गो हाम्रो नेपाल सरकारले पनि हेर्नु जरुरी छ। नेपाल सरकारका साथीहरूले पनि, नेपाल सरकारका महान व्यक्ति अगुवाहरू पनि यहाँ आएर चाहिँ भ्रमण गर्नु आवश्यक छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यो ठाउँमा आज सुन फलिरहँदाखेरि मैले दोस्रो पटक प्रवेश गरेँ। दोस्रो पटक प्रवेश गर्दाखेरि हाम्रो आदरणीय यस लाखौँ मगरहरूको एकजना अध्यक्ष बाङ भनिन्छ राजा ज्ञानेन्द्र पुन मगरज्यूलाई पनि आज यहाँ प्रवेश गर्न सफल भयौँ। तर यो कार्यक्रम सिलसिलामै आजको कार्यक्रममा यहाँ केही तल चाहिँ हाम्रो एउटा स्थानीय तहमा चाहिँ एउटा कार्यक्रम थियो, तर विद्युत के अरे दिवंगत रूपमा चाहिँ हाम्रो दुर्घटना हुन पुग्यो। त्यो दुर्घटनाले गर्दाखेरि आज हामी यहाँ बस्न सफल भएका छौँ। हामी हिजो नै आइपुग्ने कोसिस गरेका थियौँ, तर त्यो कारणले गर्दाखेरि हाम्रो स्थगित भएको कारणले गर्दा यहाँसम्म मात्रै हामी आउन सफल भएका छौँ। र यो नानीहरूलाई, यो कलाकारहरूलाई हामीले पटक पटक हेरिरहेका थियौँ कि टुँडिखेलमा कसरी चाहिँ उहाँहरूलाई चाहिँ प्रस्तुत गराउन सकिन्छ, कसरी सहभागी गराउन सकिन्छ भन्ने एउटा परिकल्पना मात्रै गरिरहेको थियो। यो परिकल्पनाको सिलसिलामा भगवान्ले पनि पुर्याइदिनु हुँदो रहेछ। सुमन सरले चाहिँ मसँग सहकार्य गर्नुभयो। सहकार्य गर्दाखेरि हामीले पनि नेपालको प्रथम शहीद लखन थापा मगरको चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ सङ्ग्रहालय बनाउन चाहिँ दौडधुप गरिरहेको छ। सबैजनासँग चाहिँ हातमा हात साथमा साथ मागिरहेको छ। यो अवस्थामा उहाँहरूलाई कुनै पनि शुल्क दिन सकेन, कुनै पनि पारिश्रमिक दिन सकेन, यातायात खर्च धरी दिन सकिएन। त्यो कि यहाँहरूको एउटा then पनि रहनेछ, एउटा सेवा भनेको भोलि पर्सि तपाईँ हामी सधैँ तपाईँ हाम्रो सहकार्य हुनेछ, यो भगवान्ले पुर्याइदिनेछ। तपाईँहरूले यदि सक्नुहुन्छ भने टुँडिखेलमा आउनुहोस्, तपाईँहरूको प्रस्तुत गरिदिनुहोस् भनेर हामीले निमन्त्रणा गर्दाखेरि उहाँहरूले रातारात आफ्नै गोजीबाट चाहिँ, आफ्नै पेटबाट चाहिँ उहाँहरूले चाहिँ पुग्नुभयो। रातारात उहाँहरूले चाहिँ पुग्नुभयो। उहाँहरूलाई हामीले घाँस बाँस कपास धरी दिन सकेन, एउटा एक ग्लास पानी पनि दिन भ्याएन हामीले, ताकि हामी पनि व्यस्त थियौँ, हाम्रो पनि म्यानेजमेन्ट गर्न सकिरहेको थियौँ, किनकि हाम्रो धेरैभन्दा धेरै लाखौँ मगरहरू त्यहाँ चाहिँ उपस्थित भइरहेका थियौँ, उहाँहरू सम्हाल्दा ठिक भइरहेको थियौँ। र पनि त्यो अवस्थामा पनि हाम्रो कलाकारहरू त्यो ठाउँमा पुग्न सफल भयौँ र उहाँहरूको कलाले गर्दाखेरि आज त्यो ठाउँमा टुँडिखेलमा यति राम्रो कार्यक्रम भयो कि संसारभरिले अझै थप चिन्न पुग्यौँ। उहाँहरूको यो कला यति राम्रो छ कि उड्नेदेखि लिएर गुड्नेदेखि लिएर सबै काम गर्न सक्ने यति राम्रो राम्रो कलाहरू प्रस्तुत गर्नुभयो कि त्यो मात्र नभएर हाम्रो लखन थापा मगरको विशेषताको चाहिँ एउटा गीति नाटक पनि प्रस्तुत गर्नुभयो। हरेक चिज भ्याउनु सक्ने उहाँहरूको कलाहरूलाई हामीले टुँडिखेलमा चाहिँ छम्मा के अरे टुँडिखेलबाट चाहिँ हामीले सलाम ठोक्नु पनि भ्याएन कि उहाँहरूलाई चाहिँ केही गर्नु पनि भ्याएन। मैले अघि भनिसकेँ, उहाँहरूलाई चाहिँ भोलिपल्ट चाहिँ केन्द्र कार्यालयमा बोलाएर चाहिँ सहकार्य गरौँ, प्रशंसा पत्र पनि हस्तान्तरण गरौँ, मायाको चिन्ह पनि दिउँ भन्ने एउटा सल्लाह भएको थियो। उहाँहरू फेरि यता कामको सिलसिलामा व्यस्त भएर हिँडिसक्नु भएको रहेछ र उहाँहरू जुन यो रात औरात खटेर टुँडिखेलमा गएर नेपाल मगर संघ केन्द्रीय समितिको चाहिँ कार्यक्रम सफल पारिदिनु भयो। यहाँहरूलाई नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र मैले धेरै बोल्न चाहेन, यहाँहरूलाई कति जति जुन शब्दले पुकार गर्दाखेरि पनि हामीले यो पुकार गर्न सक्दैनौँ। र पनि हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नेपाल मगर साहित्य संघ केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई आगामी दिनमा अझै पनि आर्थिकले नभए तापनि, नसके तापनि हामीले जुन तहबाट सकिन्छ, भौतिकबाट, नैतिकबाट, हरेक तहबाट हामीले त्यसमा चाहिँ प्रयास गरिनेछ भन्दै यस कलाघरको नानीहरूको भविष्य पनि उज्जवल रहोस् र यो कलाघर भविष्यमा अझै धेरै धेरै प्रगति गर्दै जाओस्। यस कलाघरमा चाहिँ अन्तमा के भन्न चाहन्छु भने कुनै पनि राजनीति नघुसियोस्, कुनै पनि व्यक्ति स्वार्थी व्यक्तिहरू नघुसियोस् कि यसलाई उमार्न दिनुहोस्, उम्लिन दिनुहोस्, माथि फैलिन दिनुहोस्, फुलाउन दिनुहोस्, बरु तपाईँ हामीले मलजल गर्नु जरुरी छ भन्दा फेरि पनि आज यो हाम्रो माघे सङ्क्रान्तिको उपलक्ष्यमा जति पनि सहभागी हुनुभएको छ यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना गर्दै नानीहरूलाई पनि एकदमै शुभकामना व्यक्त गर्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी हामी चाहिँ नि यतिखेर एकदमै स्वरले साथ दिएको छैन मेरो भाइले है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सिन्धुली कलाघरका सम्पूर्ण सञ्चालक भाइ बहिनीहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका केन्द्रबाट पाल्नुहुने हाम्रा केन्द्रीय मगर सङ्घका अध्यक्ष हाम्रा ज्ञानेन्द्र पुन मगर सरज्यू र केन्द्रीय मगर सांस्कृतिक सङ्घका महिला उपाध्यक्ष अमला थापा मगर दिदी र हाम्रा केन्द्रीय मगर सङ्घका सांस्कृतिक विभागका हाम्रा कविराज सरलाई र यस सिन्धुली कलाघरका मगर सङ्घका संस्थाका अध्यक्षज्यू, म खासै बोल्न पनि त्यति जान्दिनँ है, मैले त्यही भएर थोरै मात्र सम्बोधन गर्न चाहेँ। हामीलाई यहाँसम्म निम्तो गरेर दुई चार शब्द बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कलाघरमा धेरै कलाहरू देखेका छौँ, जति पनि भन्नु भने हाम्रो अमला दिदीले अघि नै भनिसक्नुभयो। अझै हाम्रा केन्द्रबाट आउनुभएका हाम्रा अध्यक्षज्यूहरू बोल्नै हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। मैले धेरै बोल्न पनि चाहिनँ र धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरहरूको यो कला कृति यो अझै फस्टाउँदै जाओस्, अझै प्रगति गर्दै जानु र हाम्रो यो कलालाई चाहिँ नि सम्पूर्णले सम्मान गर्दै, सम्पूर्णले यसलाई जगेर्ना गर्दै देश विदेशमा रहनुहुने सम्पूर्ण मगर बाहेक अरू सबै मगर मात्रै होइन, सम्पूर्णले हाम्रो यो कलाकृतिलाई जगेर्ना गर्नुपर्छ भनेर सबैजनाले यो कलालाई जोगाउनको लागि सबैजना हातेमालो गर्दै सहयोग गरिदिनु होला भनी भन्न चाहन्छु। र मलाई दुई शब्द बोल्न दिनुभएकोमा हाम्रो पदम सरलाई, सुमन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई अलिकति स्वास्थ्यले साथ नदिएको कारणले म गाउन सकेको अवस्थामा छैन, थोरै मात्रै बोल्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यो सिन्धुली कलाघरको एउटा प्रमुख सृष्टिकर्ता सुमन थापा मगरज्यूलाई। यो आजको औपचारिकता र अनौपचारिकताभित्र अनौपचारिकता जोडिएको यो कार्यक्रमका अध्यक्ष तथा यस वडाका आदरणीय अध्यक्षज्यू, नेपाल मगर संघ केन्द्रीय समितिका उपाध्यक्षज्यू, त्यसै गरेर जिल्ला समितिका अध्यक्षज्यू, मगर सांस्कृतिक सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, अब यहाँका विद्वत व्यक्तित्वहरू, गुरुवर्गहरू, शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एकदमै कलाकार भाइ बहिनीहरू र उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकदम व्यक्तिगत तर्फबाट विश्वभरि बसोबास गर्ने नेपाली मगरहरू जो हामीले 50 लाखभन्दा बढी मगरहरू छौँ भनेर हामी दाबी गर्छौँ। सिङ्गो 50 लाख नेपाली मगरहरूको तर्फबाट, नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट यहाँहरू सबैलाई झोर्ले जेदो सिमी पाउसहित नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँहरूको अगाडि यो धरतीमा पाइला टेक्दै गर्दा अथवा यो सिन्धुली कलाघरको चाहिँ आँगनमा पाइला टेक्दै गर्दाखेरि म गुल्मीको मान्छे, यो गुल्मीको चाहिँ यो चिनो, भारसीको चिनो स्वरूप चाहिँ यो घुमाउने घर यहाँ बनेको छ। म यो बनाउनमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व कुलबहादुर बुढाथोकी मगरप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने मेरो उहाँ आफन्त अथवा मेरो छिमेकी पनि हो, म उहीँको मान्छे हो। आफैलाई चाहिँ अहिले गुल्मीकै म भारसीमै उभिएर बोले जस्तो अनुभूत भएको छ। त्यो मानेमा एकदम गर्वले छाती फुल्लिएको छ। र मैले यहाँहरूको बिचमा राख्ने थुप्रै शब्दहरू चाहिँ छन्, तर छोटो समयमा मैले थोरै कुराहरू गर्नुपर्ने छ आज। सर्वप्रथम त यो मान्छे हामी जन्मिएपछि एकचोटि मर्ने नै हो, हामी सबै मर्ने हो। अजम्बरी चोला हामी कसैको पनि छैन। तर यति कुरा हामी सबैलाई थाहा छ कि सामान्यतया सरदर मान्छेहरू चाहिँ जन्मिन्छन् अनि त्यसपछि आफ्नो जीवन जिउँछन्, त्यसरी मर्ने गर्छन्। देशको लागि, आफ्नो समाजको लागि, समुदायको लागि चाहिँ उसको कुनै पनि लगानी योगदान हुँदैन। आफ्नो व्यक्तिगत जीवनको लागि हुन्छ, सम्भवतः परिवारसम्मको होला, त्यहाँभन्दा अरू चाहिँ तपाईँको जिम्मेवारी बोध हुँदैन। तर विश्वमा यस्ता मान्छेहरू जन्मिन्छन् जो चाहिँ आफ्नोलाई भन्दा पनि आफ्नो समाज, देश, राष्ट्रको लागि चाहिँ जन्मिन्छ। त्यो जन्मिने पात्रको रूपमा सिन्धुली कलाघरका सिङ्गो कलाकार भाइ बहिनीहरू चाहिँ जन्मिनु भएको छ।
यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको बुवा आमालाई म एकदम हार्दिकतापूर्वक शिर निहुराएर म सम्मान व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो चाहिँ जनमानसमा के छ भने चाहिँ कला क्षेत्रमा लाग्ने अब छोरा मान्छे छोरी मान्छेहरू चाहिँ राम्रो चरित्रको हुँदैनन् भनिन्छ, त्यो एकदम गलत छ। हामीले जहाँ पनि भनिरहेका छौँ के हो भने कला संस्कृति भनेको चाहिँ हाम्रो चाहिँ एउटा सभ्यता हो। हामी कहाँबाट हामी उत्पत्ति भयौँ, हाम्रो जीवन के हो, हाम्रो पद्धति के हो, हाम्रो सिर्जना के हो र हामी जुन जीवन पद्धतिमा जीविरहेका छौँ त्यही कला सिर्जनाको एउटा जग हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले सबैतिर भनिरहेको, विश्व मानवले पत्याएको, विश्वका तपाईँको थुप्रै दार्शनिकहरूले चाहिँ प्रमाणित गरेको विषय नै के हो भने चाहिँ कला संस्कृति बिनाको कुनै पनि मानव हुँदैन। कि त त्यो पशुपन्छी हुन्छ अरू कि त अन्य कुनै चाहिँ प्राणी, निर्जीव प्राणी होला। सजीव प्राणी मानव समुदाय भनेको के हो भने चाहिँ मैले अघि भने त्योसँग कला हुनुपर्छ। हामी थुप्रै मान्छेहरूसँग चाहिँ उहाँहरूसँग भएको कला हामीसँग छैन। त्यो मानेमा चाहिँ हामीभन्दा उहाँहरू चाहिँ यो मानेमा हामीभन्दा उहाँहरू विज्ञ हो, विद्वान हो। हामीले चाहिँ पिएचडी गर्दैमा विज्ञ ठान्छौँ अथवा कुनै क्षेत्रको तपाईँ चाहिँ क्षेत्रमा अनुभव गरे बापत मात्रै विज्ञ ठान्छौँ। त्यो मात्रै विज्ञता होइन कि कला क्षेत्रमा यहाँहरूले चाहिँ जो योगदान गर्नुभएको छ त्यो ठुलो विज्ञता हो। त्यसलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हामी सबैले मलाई लाग्छ यो सम्मान गर्न सक्यौँ भने मात्रै नेपालको पहिचान बच्छ। आज हामीले कला घरमा प्रवेश गर्दै गर्दाखेरि हामीलाई न्यानो स्वागत गर्नुभयो। हाम्रो सानो निम्तोलाई, सामान्य खालको निम्तोलाई चाहिँ यहाँहरूले चाहिँ मानेर चाहिँ टुँडिखेलमा चाहिँ लाखौँ जनताहरूको अगाडि नेपाल सरकारका प्रवक्ता तथा सूचना मन्त्री, सूचना सञ्चार तथा प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूको प्रमुख आतिथ्यमा प्रधानमन्त्री आउने कार्यक्रम थियो। उहाँको अस्वस्थता कारणले गर्दा प्रधानमन्त्री लास्ट आवरमा आउन सक्नु भएन। नेपाल सरकारको प्रवक्ता आउनुभएको टुँडिखेलको कार्यक्रममा अनि नेपाल सरकारको प्रवक्ता यहाँहरूको प्रतिभा, यहाँहरूले गर्नुभएको यो सबै चिज उहाँले अवलोकन अथवा भिडियोबाट हेरिसक्नु भएको रहेछ। मसँगै बसेको बेला मसँगै रहेको बेला यहाँहरूले चाहिँ जो प्रस्तुति देखाउनु भयो त्यसमा एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। सरकारको तर्फबाट उहाँले चाहिँ धन्यवाद भन्नुभएको छ, तपाईँहरूले राम्रो चिजलाई लिएर टुँडिखेलमा देखाउनु भयो भनेर चाहिँ मलाई स्याबासी दिनुभएको छ। त्यो स्याबासी म जस्ताको तस्तै यहाँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु। यहाँहरूले जे गर्नुभयो जसले गर्दाखेरि चाहिँ नेपाल सरकारको एउटा तर्फबाट हामीलाई चाहिँ एउटा चाहिँ हौसला प्रदान भएको छ। मैले यहाँहरूलाई भन्न खोजेको चाहिँ यहाँहरू टुँडिखेलमा आउनुभयो, हाम्रो सानो निम्तोलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ त्यहाँ लाखौँ मान्छेहरूको बिचमा, टुँडिखेल सानो ठाउँ छैन, टुँडिखेल पुरा खचाखच भरिएको ठाउँमा चाहिँ यहाँहरूले आफ्नो कला देखाउनु भयो। कतिले अब त्यसलाई चाहिँ अब रमाइलो रूपमा माने, कसैले त्यसभित्र तपाईँको चाहिँ सिर्जना देखे, कसैले त्यसभित्र तपाईँ चाहिँ आफ्नो जीवन पद्धति देखे, कसैले तपाईँ चाहिँ त्यो सामान्य खालको त्यो कसैले केही पनि देखेनन्। त्यो सबैको आफ्नो देख्ने नजरमा भर पर्छ। यद्यपि त्यसको बावजुद पनि यहाँहरूले गर्नुभयो र यसको लागि चाहिँ खास गरी हामी आज यहाँ जोडिएको चाहिँ यहाँहरू टुँडिखेल आउनुभयो, आफ्नो कला प्रस्तुत गर्नुभयो, त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद आभार व्यक्त गर्न हामी यहाँहरूको बिचमा आएका हौँ। किनभने हाम्रो अर्कै कार्यक्रमहरू सेड्युल भएको थियो, त्यो कार्यक्रमलाई हामीले दायाँ बायाँ पारेर हामी यहाँ आएका छौँ। सायद चाहिँ हामी चाहिँ थुप्रै हाम्रो उसमा चाहिँ टुँडिखेलमा आजबाट होइन, हामीले 2065 सालबाट टुँडिखेलमा हामीले कार्यक्रम गर्न लागेको। 2065 सालदेखि अहिलेसम्म 2081 सालसम्म आइपुग्दासम्म हामी निरन्तर हामी चाहिँ केन्द्रीय त्यो टुँडिखेलमा कार्यक्रममा आबद्ध छौँ। यो लामो समय माघेसकराती मान्दै गर्दाखेरि चाहिँ थुप्रैले त्यो कला प्रस्तुत गर्नुभयो टुँडिखेलमा। र कति कति मान्छेहरूले चाहिँ हामीलाई के भन्नुभयो भने होइन, मगर सङ्घले आयोजना गरेको कार्यक्रममा मगरको मौलिक संस्कृति देखाउनु पर्नेमा पञ्चे बाजा देखाइयो, किन देखाइयो, मगरको मौलिक बाजा हो भन्ने किसिमले आलोचना गर्ने मान्छेहरूको पनि त्यो एउटा लामै टाँटी छ, लामै लाइन छ। हामी त्यो उहाँहरू सबैलाई चाहिँ हामीले भनेका छौँ र फेरि भन्न चाहन्छौँ के हो त भन्दाखेरि हामीले नेपाली संस्कृतिलाई प्रस्तुत गरेका हौँ। नेपालमा मगर मात्रै छैन, नेपालमा चाहिँ मगर मात्र नभएर नेपालमा चाहिँ तपाईँको चाहिँ करिब करिब 150 भन्दा बढी 150 पेरिफेरीमा चाहिँ जात जातिहरू छन्। त्यस कारणले नेपालको जात जातिको चाहिँ सम्मान गर्न मगर समाजले जानेको छ। त्यो कुरा चाहिँ हामीले रिफ्लेक्सन गर्न त्यसलाई दर्शाउनको लागि चाहिँ हामीले यहाँहरूलाई चाहिँ सिन्धुली कलाघरलाई चाहिँ हामीले टुँडिखेलमा हामीले प्रस्तुत गरायौँ। जसले गर्दाखेरि कतिले कति मान्छेले टिका टिप्पणी गरे, आलोचना गरे, त्यसको पछाडि हामी लागिएन। किनभने तपाईँको चाहिँ एउटा गन्तव्यमा पुग्ने मान्छे सायद सुमनजीहरूले, यहाँहरू भाइ बहिनीहरूले यो अभियान चाल्दै गर्दाखेरि तपाईँहरूलाई थुप्रै कुरा आलोचनाहरू गरेको थियो होला, तर तपाईँहरूको एउटा डेडिकेसन, सपना देख्नुभयो, एउटा ड्रिम, तपाईँले सपना देख्नुभयो। सपना सबैले देखिन्छ, सबैले देखेको हुन्छ, म यस्तो बन्छु, यस्तो गर्छु भन्ने, तर सपनालाई कार्यान्वयन गर्ने चरणको तपाईँले चाहिँ एउटा स्टेप तपाईँहरूले आधारभूत त्यो चरण चाहिँ पार गर्नुभएको छ। किनभने तपाईँहरूसँग डेडिकेसन नभएको भए, तपाईँहरूले फेरि पछाडिबाट खुट्टा तान्नेको पछाडि फर्किएर फेरि जसले खुट्टा तान्यो, जसले तपाईँ चाहिँ पछाडिबाट ढुङ्गा लाग्नु लाग्यो, ढुङ्गा हान्नु लाग्यो, गाली गलोज गर्नु लाग्यो, फेरि त्यता फर्किएर तपाईँहरूले गाली गलोज फर्काउनु लाग्नुभयो, खुट्टा तान्नेलाई फेरि तपाईँले उसको नि खुट्टा तान्न थाल्नुभयो भने चाहिँ हामी कसैले प्रगति गर्दैनौँ। त्यस कारणले त्यतातिर चाहिँ गएको भए सायद सुमन थापा मगर लगायतको यो इन्टायर टिमले यत्रो ठुलो सिर्जना चाहिँ गर्न सम्भव थिएन, गर्न सक्नु थिएन। तर तपाईँहरू त्यसलाई चाहिँ तपाईँको व्यवस्था गरेर तपाईँ अगाडि बढ्नु, एउटा चाहिँ तपाईँको सफलताको एउटा पोइन्टमा तपाईँहरू चाहिँ आधारमा आधारशिला बनाउनु भएको छ। तपाईँहरू सगरमाथा, यहाँ हाम्रो चाहिँ साथीहरूले, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, सगरमाथाको चाहिँ शिरमा चाहिँ पुग्ने चाहिँ समय लाग्छ, तर तपाईँहरूसँग एउटा डेडिकेसन चाहिँ त्यो पुरा हुन्छ। म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामीलाई पनि टुँडिखेलमा कार्यक्रममा यो आयोजना गर्दै गर्दा यहाँहरूलाई सहभागी गराउन हामीलाई पनि आलोचना गर्ने मान्छे थुप्रै हुनुहुन्छ, तर त्यसलाई पनि हामी सामना गरिरहेका छौँ। त्यसमा चाहिँ हामी त्यो कारणले गर्दा हामी निराश हुनेवाला छैनौँ। अझै अर्को कार्यक्रम हामीले फेरि लगत्तै वैशाख जेठमा हामीले चिन्दिकी दुब्के कार्यक्रम गर्ने कि भन्ने हाम्रो तयारी पनि छ। बाटोमा आउँदा कविराजजीहरू, अमलाजी, हामी बाटोमा केही सरसल्लाह पनि गरिरहेका छौँ। अझै बृहत्तर रूपमा नेपाली संस्कृतिलाई प्रस्तुत गर्न हामी के गर्न सक्छौँ? किनभने नेपालमा चाहिँ यदि नेपाल सरकारले तपाईँ चाहिँ नेपालमा चाहिँ हामीले विदेशबाट पर्यटक ल्याउँछौँ भनेर चाहिँ हामीले भन्ने गर्दा टुरिस्टहरू के को लागि आउँछ नेपालमा? नेपालमा दुईवटा कारणले मात्र नेपालमा आउँछ। नेपालमा तपाईँको चाहिँ मान्छे कस्तो छन् भनेर मान्छे हेर्न आउने होइन। नेपालमा चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ के चाहिँ तपाईँ चाहिँ यहाँको चाहिँ आरसिसी भवनहरू अथवा चाहिँ गगनचुम्बी भवनहरू बनेछ कि बनेको छैन भनेर हेर्न आउने होइन। नेपालमा दुई खालले, एउटा चाहिँ नेपालमा चाहिँ प्रकृति हेर्न आउँछन्, एउटा संस्कृति हेर्न आउँछन्। नेपालमा पर्यटकहरू चाहिँ दुई खालले आउने भएको हुनाले नेपालको प्रकृतिलाई चाहिँ नेपालको हामीले मान्छेहरूले चाहिँ धेरै सिर्जना गरेर चाहिँ परिवर्तन गर्न नसकोला, तर संस्कृतिलाई चाहिँ हामीले चाहिँ बचाउन सक्छौँ र यो बचाउन सक्यो भने नेपालमा पर्यटकहरू चाहिँ हामीले ओह्राउन सक्छौँ। त्यस कारण अहिले हामीले चाहिँ अहिले हाम्रो चाहिँ पछिल्लो चरणमा हुनुभएको मन्त्री बद्री प्रसाद पाण्डेजीलाई पनि हामीले चाहिँ प्रष्टसँग म आफैले नै मैले चाहिँ उहाँसँग बसेर छलफल अन्तर्क्रिया गरेर उहाँलाई नै प्रष्टैसँग के भनेको छु भने नेपाल संस्कृतिको चाहिँ धनी देश हो, नेपालको संस्कृति नीति अहिलेसम्म बनेको छैन, संस्कृति मन्त्रालय बनाएको लामो समय भयो तर अहिलेसम्म एउटा संस्कृति नीति छैन। नेपालले बाहुनहरूको चाहिँ अथवा खस आर्यहरूको चाहिँ भजन कीर्तन समेत नेपालको चाहिँ युनेस्कोमा सूचीकरण छैन। अरू तपाईँको चाहिँ अरू जात जातिको त धेरै पछाडिको कुरा हो। त्यस कारणले गर्दा सुरुमा भजन तपाईँको हाम्रो चाहिँ लाके लगायतका थुप्रै संस्कृतिहरू चाहिँ युनेस्कोमा सूचीकरण गर्नुपर्छ भन्नको लागि त्यसको लागि पनि नीति चाहिँ नेपाल सरकारले बनाएको छैन। त्यो बनाउन चाहिँ अहिले सरकार लागेको छ। त्यही कारण सरकारले त्यो ल्यायो भने उहाँहरूलाई हामी धन्यवाद भन्नेछौँ। त्यस कारणले गर्दा यो बिचमा मैले यो कुरा जोड्न खोजेको कुरा चाहिँ यहाँहरूले चाहिँ अब एउटा आर्टको माध्यमबाट जे जे चिज चाहिँ बनेको छ यो चाहिँ अब यो वातावरणमा अथवा यो हाम्रो वरिपरि तपाईँको हाम्रो क्षेत्र भूगोलमा बनेको छ त्यो चिजलाई जस्ताको तस्तै लिएर यहाँ म्युजियममा राख्नुभएको छ। अनि अर्को चाहिँ अरू यहाँ चाहिँ तपाईँले एउटा नेपालको चाहिँ एउटा संरचना बनाउनु भएको छ। यसलाई चाहिँ ड्रोनबाट हेर्दाखेरि नेपालको नक्सा देखिन्छ। यहाँ नेपालभित्रको संरचनाभित्र यहाँ थुप्रै खालका अब यहाँ चाहिँ कलाकृतिहरू पशुपतिनाथ, स्वयम्भूनाथदेखि लिएर लुम्बिनीको मायादेवी मन्दिरदेखि लिएर उतातिर चाहिँ के अरे जनकपुर धाम, त्यसपछि यो चाहिँ करिब करिब यो चुरे क्षेत्र अथवा चाहिँ करिब करिब यो चाहिँ मध्य पहाडी क्षेत्र, यो मध्य पहाडी क्षेत्रमा करिब करिब पूर्वदेखि पश्चिमसम्म, पूर्व मेची अथवा पश्चिम पूर्वको तपाईँको चाहिँ इलाम ताप्लेजुङदेखि पश्चिमको दार्चुला डडेलधुरासम्मको चाहिँ रेन्जमा चाहिँ बनिएको घर अथवा बनाइने कमनली बनाउने घरलाई यहाँले रिफ्लेक्सन गर्नुभएको छ। सारङ्गी नेपाली बाजा हो, नेपाली बाजाको रूपमा सारङ्गीलाई प्रस्तुत गर्नुभएको छ। मादल त हाम्रो थुप्रै अध्ययनहरूले पनि यो मगरहरूबाट उत्पत्ति भएको बाजा हो भनेर चाहिँ मगरको विषय, त्यो बाजाको विषयमा थुप्रै अनुसन्धान भएछ। छिट्टै खड्गबहादुर बुढा मगरज्यूले एउटा किताब चाहिँ पुस्तक प्रकाशन गर्दै हुनुहुन्छ। मादल विशेष उहाँले प्रकाशन गर्दै हुनुहुन्छ। अनि हाम्रो मगर समाजमा त के भन्ने चलन छ भने चाहिँ जहाँ बच्चा मादल गुन्न त्यहाँ मगर नभई हुन्न भन्ने चाहिँ हाम्रोमा कथन पनि छ फेरि हाम्रो मगर समाजभित्र पनि। त्यस कारणले गर्दाखेरि मादलसँग मगर समाजको चाहिँ एउटा दर्शन जोडिएको छ। त्यस कारणले गर्दाखेरि मैले मगर समाज मात्रै हो, त्यस कारण अरूले बजाउनु पाइन्न भन्ने होइन। त्यसै यो सबैको चाहिँ साझा नेपालीको एउटा चाहिँ बाजा बनेको छ। त्यस कारण यस्तो चिजलाई यहाँहरूले चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ क्रिएटिभ रूपमा चाहिँ सिर्जना गर्नुभएको छ, अत्यन्तै राम्रो गर्नुभएको छ। मैले चाहिँ भाइ बहिनीहरूलाई सबैलाई, सुमन थापा मगर लगायत सबै यहाँको चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू कति पनि निराश हुनुहुन्न, निराश हुनुभएको थिएन र यहाँसम्म आउनुभयो। थप निराश हुनु नै छैन, थप तपाईँ शिखरमा पुग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्योमा म विश्वस्त छु, नेपाल मगर संघ केन्द्रीय समिति विश्वस्त छ। हामीले यहाँहरूलाई चाहिँ यो कुरालाई चाहिँ पूर्णता दिनको लागि चाहिँ हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिकाहरू यहाँहरूले भनिदिनु होला। नेपाल मगर सङ्घले यो सिन्धुली कलाघरको लागि चाहिँ खेल्नुपर्ने भूमिकाहरू के के हुन् त भन्ने किसिमले यहाँहरूले भनिदिनु होला। त्यो म यहाँहरू सबैलाई चाहिँ यो आग्रह र अनुरोध गर्दै फेरि पनि यो आज चाहिँ अत्यन्तै चाहिँ अब छोटो समयमा माघेसकरातीको अवसरमा यहाँ उभिएर चाहिँ यहाँहरूलाई शुभकामना प्रदान गर्ने, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्ने, माघेसकराती पितृ प्रकृति र चाहिँ हाम्रो चेली पूजा गरेर चाहिँ गरिने चाहिँ उ भएको हुनाले आज संयोगले अब हाम्रो चेलीहरूलाई चाहिँ टिका लाउने अवसर मिल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चेलीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो चाहिँ संस्कारमा चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ माथि राख्ने, चाहिँ शिरमा राख्ने चलन छ। कतिपय चाहिँ उसमा चाहिँ नहोला, तर हाम्रोमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि पनि म सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तिममा भन्ने कुरा चाहिँ हामीले मगर सङ्घ केन्द्रीय समितितर्फबाट यो एउटा मायाको चिनो, सामान्य यो चाहिँ फेरि यसलाई ठुलो रूपमा नमानिदिनु होला, सामान्य एउटा मायाको चिनो। र जति पनि हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर आफ्नो कला प्रस्तुत गर्नुभएको थियो, त्यही नै हाम्रो चाहिँ एकदम पिक our. किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ भने 2 मिनट पनि त्यो माघेसकराती दिन, किनभने त्यहाँ करिब करिब हामीले चाहिँ 50वटा संस्कृतिहरू देखाउनु पर्ने हुन्छ एक दिनमा। अनि कतिपय हामी 10 जना चाहिँ हाम्रो मन्त्रीहरू, सांसदहरू अनि पूर्व उपराष्ट्रपति, पूर्व सभामुखहरूलाई बोल्न दिनुपर्ने हुन्छ। त्यसपछि यस्तो कुरा मिलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ 10 जना जति बोल्न दिनुपर्ने, करिब 50वटा जति संस्कृति देखाउनु पर्ने भएको हुनाले त्यहाँ 2 मिनट पनि हामीले त्यहाँ धेरैलाई चाहिँ हामीले सरी भन्नुपर्ने हुन्छ। त्यस्तो एकदम पिक आवरमा चाहिँ हामीले चाहिँ यहाँलाई त्यही दिन हामीले यो प्रशंसा पत्र त्यही दिन दिनुपर्ने थियो, तर त्यो दिन दिन सकिएन। त्यसप्रति म एकदमै क्षमा याचना गर्न चाहन्छु। आज फेरि त्यो प्रशंसा पत्र दिनेछौँ। र एउटा चाहिँ यो चाहिँ यहाँहरूको पारिश्रमिक रूपमा चाहिँ होइन, हामीले चाहिँ सामान्य सानो सानो तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो के अरे कलाकार चाहिँ टिम चाहिँ कलाकारको टिमले चाहिँ एक छाक चाहिँ अब एक छाक चाहिँ खाना भात खाने चाहिँ खर्च भनौँ अथवा त्यो एउटा प्रोत्साहन स्वरूप सामान्य एउटा चाहिँ सहयोग लिएका छौँ। अब यो मैले भन्यो भने लाज मर्दो हुन्छ, त्यस कारणले म भन्दिनँ यो कुरा चाहिँ। त्यस कारणले गर्दा यो कुरा चाहिँ यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने कुरा आशावादी राख्दै फेरि पनि तपाईँहरूसँग पनि हामी रहन्छौँ, हामीसँग पनि तपाईँहरू जोडिनुहोस्, त्यो दोहोरो सहकार्य गर्दै अगाडि बढौँ, यसलाई सार्थक बनाउँदै जाउँ। हामीले पनि केन्द्रीय कार्यालय काठमाडौँमा हामीले चाहिँ एउटा चाहिँ लखन सांस्कृतिक सङ्ग्रहालय बनाउने हाम्रो चाहिँ एउटा ड्रिम छ, 15 करोडको प्रोजेक्ट छ। अहिले नेपाल सरकारले 1 करोड बजेट विनियोजन गरेको छ। त्यसलाई हामीले सक्सेस बनाउने अभियानमा हामी फेरि पनि विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँमा, विभिन्न देशमा चाहिँ हाम्रो यस्तै अभियान लिएर हामी जाने हाम्रो यो अब 2082मा चाहिँ जाने हाम्रो तयारी छ। त्यस कारणले गर्दा त्योसँग तपाईँहरूसँग एकदमै टाइअप गरेर जानेछौँ। यो कुरा यहाँहरूको बिचमा वचनबद्ध जाहेर गरेर यहाँहरू सबैको उन्नति प्रगतिको कामनासहित अहिले मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैको जय होस्। धन्यवाद, नमस्कार।
हस्, धेरैभन्दा धेरै धन्यवाद। आजको यो भेट अनि भलाकुसारी सँगसँगै आजको यो पारिवारिक माहौल सद्भावपूर्ण बसाएका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेन्द्र बहादुर मगरज्यूप्रति हृदयदेखि नै हार्दिक आभार अनि सम्मान व्यक्त गर्दै यहाँहरूलाई एउटा म सानो कुरा देखाउँछु ल। यो यिनीहरूले खालि माघ 1 गते माघ 1 गते भन्छन्, माघ 1 गते के कार्यक्रम बनाएको थियो, ठुलो मासमा कार्यक्रम गरौँ रे गरौँ रे भन्ने कुरा प्रसङ्ग अघि नैदेखि नै उठिरहेको छ। त्यो मास पनि एकदम लोभ लाग्दो थियो। एकचोटि यहाँहरूले परबाट हेर्नुहोस् ल, देखियो? यहाँहरूले देख्नुभयो होला। यो लगभग हजारको त कुरा नगरौँ, लाखकै सङ्ख्याको मासमा यो सिन्धुली कलाघरले पहिलोचोटि आफ्नो कला प्रस्तुत गरिदिने अवसर चाहिँ नेपाल मगर संघ केन्द्रीय समितिले दिएको थियो। र यो मास अब भोलिको दिनमा भेटौँला नभेटौँला आफ्नो ठाउँमा छ। आजको दिन भेटेको बेलामा यो सिन्धुली कलाघरको लागि सधैँभरि रहनेछ भन्ने हेतुको साथले उक्त कार्यक्रमका अध्यक्षज्यू अनि कार्यक्रमका संयोजकज्यूको संयुक्त दस्तखत रहने गरी यो मायाको चिनो सिन्धुली कलाघरमा घुम्न आउँदाखेरि अब देख्न सकिनेछ। र यो अवसरको निम्ति फेरि पनि पुनः केन्द्रीय समिति परिवारप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमका वडाध्यक्ष आदरणीय खड्ग चौलागाईज्यूलाई पनि मञ्चमै आइदिनु हुनको लागि अनुरोध गर्छु। र उक्त कार्यक्रममा देखाएको प्रस्तुतिलाई प्रोत्साहन स्वरूप अझ भोलिका दिनमा अझ अगाडि बढ्नु भन्ने हेतुको साथले ससम्मान स्वरूप सिन्धुली कलाघरका कलाकारहरूलाई प्रशंसा पत्र वितरण कार्यक्रम रहेको छ।
उहाँहरूको अनुहार हेर्न पनि हाम्रो समय थिएन र आज सौभाग्यवश हामी आउनु पाउँदाखेरि त्यो समयमा हामीले नपाउँदा पनि आजको दिनमा चाहिँ यहाँ अगाडि बसेर खुलेर हेर्न पाएँ, एकदमै खुसी लाग्यो। हामी भाग्यमानी छौँ, यहाँहरूको अनुहार यहाँहरूको कला अझै हामीले चाहिँ निहाल्न पायौँ भन्दै त्यो समयमा हामीले उहाँहरूको जुन पारिश्रमिक मतलब उहाँहरूको जुन कला थियो कलालाई कदर गर्न सकिरहेको थियौँ। आज यो शुभको दिनमा चाहिँ हामीले काठमाडौँबाट फेरि यो प्रशंसा पत्र ल्याउन सफल भएका छौँ र यो प्रशंसा पत्र चाहिँ प्रमुख अतिथि, आजको प्रमुख अतिथि सुमन थापा, के अरे हाम्रो प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूको हातबाट यो हस्तान्तरण गर्नेछौँ अथवा प्रदान गर्नेछौँ। सुमन थापा मगर, अध्यक्ष सिन्धुली कलाघर, अध्यक्ष सिन्धुली कलाघर, कमलामाई नगरपालिका 6 सिन्धुली। मगर जातिको भाषा संस्कृति संरक्षण र सम्वर्धन गर्दै मगर सभ्यता सहितको समृद्ध मगर समाज बनाउने अभियान अन्तर्गत मगर समुदायको प्रमुख राष्ट्रिय महान पर्व माघेसकराती 2081 सालको अवसरमा नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा मगर मौलिक सांस्कृतिक राष्ट्रिय महोत्सवमा मगरहरूको परम्परागत र मौलिक संस्कृति नौमती पञ्चेबाजाद्वारा मगर मौलिक संस्कृतिहरूको मार्मिक गीतको लयमा साथै गीति नाटक सहित गीत सङ्गीतबाट प्रस्तुतिकरण गरी भरपुर मनोरञ्जन दिनलाई सहभागी हुनुभएकोमा यहाँको सम्पूर्ण कलाकारहरूको साथै यहाँको कलाघरको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यो यस्तै साथ सहयोग रहने अपेक्षा राख्दछौँ। कविराज मगर, सांस्कृतिक संयोजक तथा उपाध्यक्ष, नेपाल मगर संघ केन्द्रीय समिति, टेकबहादुर नामजली मगर, महासचिव, नेपाल मगर संघ केन्द्रीय समिति, ज्ञानेन्द्र पुन मगर, अध्यक्ष, नेपाल मगर संघ केन्द्रीय समिति, माननीय पृथ्वी सुब्बा गुरुङ, प्रमुख अतिथि, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तथा नेपाल सरकार प्रवक्ता, मिति 2081 साल पौष 29 गते र माघ 1 गते, टुँडिखेल, काठमाडौँ। यो प्रशंसा पत्र पनि अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। साथै यो सँगसँगै हामीले त्यो समयमा नानीहरूको कलाकारहरूको अनुहार पनि देख्न हम्मे हम्मे भएको थियो र केही कुराहरू पनि गर्न सकिरहेको थिएनौँ। हाम्रो तर्फबाट नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट यो सिन्धुली कलाघरलाई चाहिँ 15,000 नगद 15,000 चाहिँ को चाहिँ चेक चाहिँ हामीले यहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। हामीले यो एउटा सानो सहानुभूतिको लागि मात्रै हो। यो चेक पनि हस्तान्तरण गर्नको लागि म अध्यक्ष के अरे प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो वाडा अध्यक्षज्यू पनि सँगै रहनुहोला, वाडा अध्यक्षज्यू पनि हुनुहुन्छ यो अवस्थामा वाडा अध्यक्षज्यू र जिल्ला अध्यक्ष सरोज भाइ पनि अगाडि रहनुहोला।
पर्छ। यो सम्झनाको लागि उपहार हो, टन्नै फोटो खिचिदिनु होला। यो पारिवारिक जमघट हो, अलिकति ख्याल ठट्टा सहितमा भएको आजको कार्यक्रम सञ्चालन प्रक्रियामा भएको कमजोरीप्रति पनि हृदयदेखि नै क्षमा प्रार्थी छु भन्दै म आदरणीय वडा अध्यक्षज्यूलाई बिच भागमा रहेर यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद सुमन भाइ। उपस्थित मगर सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, मगर सङ्घका प्रदेश कमिटीका सदस्यज्यूहरू, मगर सङ्घका जिल्ला पदाधिकारी सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न जातीय मोर्चा विविध सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, यस कलाघरका पदाधिकारी लगायत सम्पूर्ण टिमहरू उपस्थित सबैमा कमलामाई नगरपालिकाको 3 को तर्फबाट हार्दिक स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। अब धेरै कुराहरू यहाँ आइसकेका छन्, समय चिसो चिसो भइसकेको छ, माघको मेला, मकर सङ्क्रान्ति, अब खानु छ, नाच्नु छ, रमाउनु छ, गाउनु छ, त्यसले गर्दाखेरि धेरै कुरा आइसकेको छ। पुनः कलाघर सिन्धुलीलाई देश र राष्ट्रप्रति वफादार रहेर जनताको चाहिँ देशलाई चिनाउन र जिल्लालाई चिनाउन, ठाउँलाई चिनाउन अझ शुभकामना व्यक्त गर्दै यो मकर सङ्क्रान्तिमा यो मगर सङ्घका केन्द्रीय पदाधिकारी लगायत सम्पूर्ण टिमलाई बोलाएर यहाँ जुन एउटा कार्यक्रम गर्नुभयो त्योप्रति कलाघर सिन्धुली लगायत मगर सङ्घको सम्पूर्ण टिमलाई म व्यक्तिगत तर्फबाट र कमलामाई नगरपालिका वार्ड नम्बर 3 बाट धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।